नयाँ संविधान बन्ने क्रम जारी रहँदा त्यसमा आफ्नो अधिकार सुनिश्चित गर्न समाजका विभिन्न वर्ग र क्षेत्रका मानिसहरू लागि परेका छन्। त्यसका लागि उनीहरू प्रभावशाली नेताको घरमा पुगेका छन्, पार्टी कार्यालय धाएका छन् र आवश्यक परे धरना र दबावका कार्यक्रम गर्न समेत तयार देखिन्छन्। तर शारीरिक हिसाबले अरु सरह नभएका र प्रभावशाली नेताको घर र पार्टी कार्यालय पुग्न अप्ठ्यारो पर्ने अपाङ्गहरूको अधिकार नयाँ संविधानमा कसरी सुनिश्चित हुनेछ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। नयाँ संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कसरी सुनिश्चित हुन्छ त? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। यो छलफलमा हामीसँग हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष वीरेन्द्रराज पोख्रेल, जो आँखा देख्नुहुन्न। त्यसै गरी एकीकृत नेकपा माओवादीका नेता र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार देबेन्द्र पौडेल अनि एमालेका नेता प्रदिप ज्ञवाली, जो संविधान सभाको मौलिक अधिकार र निर्देशक सिद्धान्त समितिको सदस्य हुनुहुन्छ। यहाँहरू तीनैजनालाई स्वागत गर्छु साझा सवालमा। अपाङ्गता भएका र अरू पनि गरेर करिब 70 जना व्यक्तिहरूको यहाँ उपस्थिति छ। छलफल सुरुवात गरौँ। प्रदिप ज्ञवाली, मैले सुनेको छु तपाईँको छोरी सुस्त मनस्थितिको हुनुहुन्छ। तपाईँ राजनीति गर्ने मान्छे, राजनीतिको सरगर्मी अनुसार व्यस्तता त्यत्तिकै हुन्छ। छोरीलाई समय दिन भ्याउनुहुन्छ?
उनलाई जति समय चाहिने हो मैले दिन भ्याउँदिनँ, यो एउटा दुःखद विषय पनि हो। तर पनि बिहान साँझ जति बेला म घरमा हुन्छु सकेसम्म बढी माया, सकेसम्म बढी हेरचाह गर्ने प्रयास चाहिँ हुन्छ। तर तपाईँले भन्नुभयो जस्तो राजनीतिक व्यस्तताले घर परिवारलाई समय दिन चाहिँ निकै गाह्रो हुन्छ।
के कारणले त्यस्तो समस्या आएको छोरीमा के थाहा भयो?
यो चाहिँ 2044 सालको घटना थियो। हामी पञ्चायत विरोधी आन्दोलनमा थियौँ, म वारेन्टेड थिएँ र त्यति बेला म अर्घाखाँचीमा पार्टी सचिवको रूपमा काम गर्थेँ। घरमा चाहिँ पुलिसले रेड गर्यो, केही गोप्य डकुमेन्टहरू छ भन्ने हिसाबले, र त्यो डकुमेन्ट लुकाउन चाहिँ मेरो श्रीमती त्यो गाउँमा काठको लिस्नु हुन्छ, तपाईँलाई थाहा छ, हतार हतार उनी चाहिँ त्यो काठको लिस्नो चढेर डकुमेन्टमाथि घाँसमा लुकाएर तल झर्दै गर्दा त्यो लिस्नोबाट उनको खुट्टा चिप्लियो र बच्चा 7 महिनाको थियो गर्भमा, त्यो चाहिँ ठोकियो किलामा र त्यसले चाहिँ मस्तिष्क पक्षाघात, सेरेब्रल पाल्सी भएछ। त्यो चाहिँ त्यति बेला हामीलाई थाहा भएन, त्यो लेभलको हामीलाई चेतना पनि थिएन, एक्सेस पनि थिएन। धेरै पछि जब उनी अलिक प्रिम्याच्योर्ड जन्म भयो र 6-7 महिनापछि पनि धेरै राम्रो रेस्पोन्स नभइसकेपछि जब हामीले बाहिर ल्याएर डाक्टरलाई देखायौँ, त्यति बेला मात्रै थाहा भयो कि यो चाहिँ मस्तिष्क पक्षाघात हो, जसको मेडिकल ट्रिटमेन्ट छैन भन्ने कुरा चाहिँ धेरै पछि मात्रै हामीलाई थाहा भयो।
वीरेन्द्र पोख्रेल, तपाईँको दृष्टि जन्मजातै गुमेको हो कि पछि गुमेको हो?
मेरो पछि गुमेको हो। म त्रिभुवन विश्वविद्यालयमा तथ्याङ्क शास्त्रमा स्नातकोत्तर सकाएको वर्ष नै दुर्घटनावश मेरो दृष्टि गुमेको हो। मेरो आँखाको दुइटै नसा सुकेको हो। त्यो बेलामा म 26 वर्ष मात्रै भएको थिएँ र उपचार चाहिँ नहुने रहेछ कतै पनि। नभएपछि यो अपाङ्गता चाहिँ वास्तवमा मेरो लागि एउटा अवसर हो र यो वर्गको हक हितको लागि मैले काम गर्नुपर्छ। यो चाहिँ मेरो एउटा अदृश्य म्यान्डेट हो, मैले काम गर्नुपर्छ भनेर म यसमा लागेको छु। अहिले मलाई यो दृष्टि गुमेकोमा त्यति धेरै पश्चाताप छैन। म यसलाई चाहिँ अवसरको रूपमा परिणत गर्न चाहिरहेको छु।
भनेपछि देबेन्द्र पौडेल, तपाईँहरू त एक दशक जङ्गलमै बसेर युद्ध नै लड्नुभयो। त्यो तपाईँहरूले लडेको युद्धका कारण कति जति अपाङ्ग भयो होलान्, कुनै तथ्याङ्क छ?
मोटामोटी तथ्याङ्क छ, तर फेरि पनि कुन प्रकृतिकोलाई गणना गर्ने त्यो कुरा अलिकति टुङ्गिएको छैन। थुप्रै प्रकृतिका अपाङ्गता भएको, कतिपय चाहिँ पूर्ण रूपमा अशक्त रहेको, त्यस्तो थुप्रै प्रकारका घटनाहरू छन्। अब यहाँले भने जस्तै
भनेपछि अब तथ्याङ्क खास तपाईँसँग अहिले तत्काल नभएको हुन सक्छ, तैपनि अपाङ्गता जो भए तपाईँहरूले गरेको त्यो गतिविधिका कारण, राजनीतिक कारण, उनीहरूको व्यवस्थापन तपाईँको पार्टीले कसरी गरिराखेको छ?
त्यो बारेमा गम्भीर समीक्षा र छलफल हामी गर्दैछौँ। किनभनेदेखि दुई प्रकारका अपाङ्गहरूको बारेमा राष्ट्रले चाहिँ सम्बोधन गर्नुपर्छ, अथवा नेचुरल्ली अपाङ्ग हुनुभएको र राजनीतिक आन्दोलनमा सहभागी भएर अपाङ्ग हुनुभएको।
दुवैको बीचमा काहीँ न काहीँ कुनै न कुनै रूपले राज्यले उचित प्रकारको व्यवस्था गर्नुपर्छ र अन्तरिम संविधानमा मोटामोटी उल्लेख पनि छ। तर फेरि पनि
अनि त्यो कुरा त उल्लेख गर्ने, तर तपाईँहरूले जुन राजनीति गर्नुभयो त्यो राजनीतिका कारण अपाङ्ग भएकाहरूलाई कसरी व्यवस्थित गरिरहनु भएको छ, उहाँहरूको आवश्यकतालाई कसरी सम्बोधन गर्नुभएको छ?
होइन, उहाँहरूको समग्रतामा अब जे जसरी आन्दोलनमा यो वा त्यो रूपमा प्रभावित भएका सबैको सम्बोधन हुन सकेको छैन। हाम्रो मात्रै इच्छा चाहनाले पुग्दो रहेनछ, त्यसको निम्ति राजनीतिक सहमतिको आवश्यकता हुँदो रहेछ।
भनेपछि अपाङ्गहरूको बारेमा, अपाङ्गता भएकाहरूको बारेमा यो गरौँ भन्ने कुरामा पनि राजनीतिक तहमा सहमति चाहिने र त्यो नहुने रहेछ हो।
अवश्य पनि सहमति चाहिने हुन्छ। जस्तो जनमुक्ति सेनामै सहभागी हुनुभएका थुप्रै साथीहरूका हातखुट्टा छैनन्, कतिपयका अङ्ग प्रत्यङ्गहरू चाहिँ अहिले पनि विक्षिप्त अवस्थामा रहेर चाहिँ कठिन प्रकारको जीवनयापन गर्नुभएको छ। तर फेरि पनि त्यसलाई सम्बोधन गर्नको निम्ति राजनीतिक सहमति बिना सम्भव हुँदै रहन्छ।
प्रदीप ज्ञवाली, अब आजको बहसमा तपाईँहरूसँग विगतका बहसहरूमा प्राय अरू राजनीतिका मुद्दामा गर्थ्यौँ, तर आज चाहिँ राजनीति र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा कुरा गर्दैछौँ। तपाईँको परिवारको सदस्य नै त्यो समस्यामा हुनुहुन्छ भनेपछि तपाईँले नजिकबाट त्यो समस्यालाई भोग्नु भएको छ व्यक्तिगत रूपमै भन्ने लाग्छ। कानुन बनाउने ठाउँमा रहेका अरू नेताहरू अपाङ्गता भएका व्यक्तिहरूको विषयमा कतिको संवेदनशील भएको पाउनु भएको छ तपाईँले चाहिँ?
एउटा ग्याप छ जस्तो लाग्छ, मैले स्वीकार गर्नै पर्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको समस्याप्रति जुन तहको संवेदनशीलता, जुन तहका ती मुद्दाहरूको बारेमा तत्परता र त्यो विषयलाई एजेन्डा बनाउने कुरामा चाहिँ जुन अलिकति फराकिलो सोच हो, त्यो चाहिँ अलिकति कमजोर नै देख्छु मैले। यो खालि अपाङ्गता भएका व्यक्तिहरूको हकमा मात्रै होइन, प्राय जनताका मुद्दाहरू चाहिँ साह्रै धेरै बहसका विषय बन्दैनन्। सत्ताका अन्य प्रश्नहरूले जति ठाउँ ओगट्छन् हाम्रा छलफलहरूमा, वास्तवमा चाहिँ जनताका समस्याहरू चाहिँ अलिकति ओझेलमा, अलिकति तफसिलमा, अलिकति चाहिँ भनौँ न पछाडि नै परेको म देख्छु।
भनेपछि अहिले नयाँ संविधान बन्ने क्रममै पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारमा कम ध्यान पुगेको छ भन्न खोज्नु भएको तपाईँले?
हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू लगायत विभिन्न ढङ्गले उत्पीडनमा परेका अथवा उपेक्षामा परेका या पाखा पारिएका समुदायको हितको निम्ति चाहिँ अधिकतम हाम्रो संविधानलाई चाहिँ ती समुदाय मैत्री बनाउन प्रयास चाहिँ गरेका छौँ।
के के छन् संक्षेपमा भन्दाखेरि?
यद्यपि जस्तो धारा 1 मै हामीले भनेका छौँ, सबै नागरिकहरूको सम्मानपूर्वक बाँच्न पाउने हक त्यसभित्र सबैको पर्छ। त्यसमा अपाङ्गता भएका लगायत सबै नागरिकहरूको सम्मानपूर्वक, खालि बाँच्न पाउने मात्रै होइन कि सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा गरेको छ। धारा 3 ले समानताको हक, त्यसमा चाहिँ कानुनको दृष्टिमा सबै समान हुने कुरा, अनि शारीरिक स्थिति, जात, धर्म, वर्ण, अपाङ्गता लगायत कुनै पनि आधारमा कसैमाथि भेदभाव गर्न नपाइने कुरा उल्लेख गरिएको छ। तर त्यसकै एउटा प्रतिबन्धात्मक वाक्यांशले यति हुँदाहुँदै पनि अपाङ्गता भएका लगायतका असहाय व्यक्तिहरूको निम्ति राज्यले विशेष कानुन बनाएर उनीहरूलाई चाहिँ विशेष हक प्रदान गर्न सक्ने त्यो कुरालाई चाहिँ यसले रोक लगाएको मानिने छैन भन्ने कुरा उल्लेख गरेको छ। आफ्नो भाषा खालि यो मदर टङको कुरा मात्रै होइन, जस्तो दृष्टिविहीन साथीहरूको निम्ति ब्रेल लिपि एउटा त्यो भाषा नहुने भने सम्भव छैन। श्रवण शक्ति कमजोर भएकाहरूको निम्ति साङ्केतिक भाषाका कुराहरू होला, त्यसलाई समेट्ने प्रयत्न गरेका छौँ। र जस्तो बालबालिकाको हक सम्बन्धमा चाहिँ असहाय, अनाथ, सुस्त मनस्थितिका अपाङ्गता भएका द्वन्द्व पीडित बालबालिकाहरूले चाहिँ राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हकको कुरा गरेका छौँ। र सबभन्दा ठूलो कुरा चाहिँ सामाजिक न्यायको हकभित्र अपाङ्गता भएका व्यक्तिहरूको लागि समानुपातिक र समावेशी सिद्धान्तका आधारमा राज्यका संरचनाहरूमा र सार्वजनिक क्षेत्रमा सहभागिताको हकको ग्यारेन्टी गरिएको छ। राज्यमा पहिलोचोटि अपाङ्गता भएका व्यक्तिहरूको मौलिक अधिकार चाहिँ यसचोटिको संविधानले पहिलोचोटि चाहिँ रेकग्नाइज गरेको छ। र अर्को एउटा महत्त्वपूर्ण यसको सामाजिक न्यायको उपदफा 9 मा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिलाई आफ्नो विविधता र पहिचान सहित चाहिँ मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक जीवनमा चाहिँ सार्वजनिक सेवा तथा सुविधामा चाहिँ समान पहुँचको हक हुने लगायतका कुराहरू गरेका छौँ।
भनेपछि विरेन्द्र पोख्रेल, अहिले भइरहेको कानुनभन्दा नयाँ हो, तपाईँहरूले माग्नु भए अथवा तपाईँहरूले जुन हुनुपर्छ भनिरहनु भए कुरा समेटिएको हो यो प्रस्तावमा?
हजुर, अब विषयगत समितिहरूले ल्याएको प्रतिवेदनको हामीले गहन विश्लेषण गरेका छौँ। 11वटा विषयगत समितिहरूमध्येमा 3वटा विषयगत समितिहरूले हाम्रो सवालहरूलाई सम्बोधन गर्नुभएको छ। त्यसैले यसलाई हेर्दाखेरि समग्रतामा अपर्याप्तता भन्न रुचाउँछु म चाहिँ, किनभने मौलिक अधिकार तथा राज्यको निर्देशक सिद्धान्त समितिले ल्याएको कुराहरू अलिकति प्रोग्रेसिभ छन्, राम्रा छन्।
तर अपाङ्गता भएका व्यक्तिहरूको लागि अविभेदको एउटा सिद्धान्त नै महत्त्वपूर्ण कुरा हो। त्यसैले मौलिक अधिकारको छुट्टै धारामा अपाङ्गता भएका व्यक्तिहरू विरुद्धको विभेदको हक भनेर त्यो राख्नु जरुरी छ। यो समग्रतामा सबै हकहरूमा अपाङ्गताको सवाललाई जोड्ने प्रयास गरिए तापनि एउटा छुट्टै धारा नभएको हुनाले केही ग्याप छ कि भन्ने कुरा देखिएको छ।
भनेपछि वीरेन्द्र पोख्रेलजी, तपाईँले भन्न खोज्नु भएको छ अरू सम्पूर्ण अधिकारहरू जे जे उल्लेख गरिए पनि विभेद विरुद्धको हक चाहिँ त्यहाँ हुनुपर्छ भन्ने हो।
अवश्य पनि यसलाई अलि अरूसँग पनि जोडिएको छ। विभेद विरुद्धको जाति, भाषा, लिङ्ग, वेशभूषा, वर्ण यी सबैको आधारमा चाहिँ विभेद गरिँदैन भनिएको छ। तर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि त्योभन्दा बाहेक अन्य किसिमबाट आफ्नो अभिव्यक्ति गर्न नपाउने, पहुँचयुक्त संरचना नभएको कारणले वञ्चितीकरणमा पर्ने यी कुराहरू अरू वर्ग समुदायको लागि एप्लिकेबल हुँदैनन्, अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै हुन्छ। त्यसले त्यो कुराहरू सम्बोधन गर्नको लागि चाहिँ छुट्टै धारा रहनुपर्छ भन्ने हाम्रो माग हो। र मैले अघि समग्रतामा अपर्याप्तता किन पनि भने यसमा जम्मा तीनवटा कुरा विषयगत समितिकोमा आएको छ, तर अत्यन्त नाइ नहुने चाहिँ एउटा के छ भने व्यवस्थापकीय स्वरूप निर्धारण समितिले सबै वर्ग समुदायहरूलाई चाहिँ नि एउटा शासकीय स्वरूपमा चाहिँ नि सम्बोधन गराएको छ, तर अपाङ्गता भएका व्यक्तिहरूलाई छुटाएको छ। सङ्ख्यात्मक हिसाबले पनि हामीले 10% कुरा गरिरहेका छौँ भने यो 10% वर्गलाई छुटाएर यदि व्यवस्थापकीय स्वरूपको निर्धारण हामीले गर्यौँ भने यो चाहिँ पूर्ण हुन सक्दैन भन्ने हाम्रो भनाइ हो।
भनेपछि विभिन्न जाति जनजाति क्षेत्रको जस्तै अपाङ्गता भएका व्यक्तिहरूको पनि त्यहाँ प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ र त्यो कुरा उल्लेख गरिनुपर्छ भन्ने तपाईँको आशय।
अवश्य पनि।
यहाँनिर के कुरा जोडौँ भने सहभागी मध्ये केही चाहिँ सुन्नुहुन्न, उहाँहरूले साङ्केतिक भाषाबाट बुझ्नुहुन्छ, त्यसका लागि यादव दाहालजीले दोभाषेको काम गरिरहनु भएको छ अगाडि बसेर। अब म सहभागीकोमा जान्छु। अहिले चाहिँ कानुनमा के के समस्या छ त? म तपाईँहरूबाट यो विषयमा अलिकति कुरा लिउँ। के तपाईँहरूले त्यो समस्या भोग्नु परेको छ कानुनमा भएको विभेदकारी अप्ठ्यारो प्रावधानका कारण, वा यो प्रावधान चाहिँ कानुनी प्रावधान नै विभेदकारी छ, यो आवश्यक छैन भन्ने के के छ त?
नमस्कार, म मातृका देवकोटा, म कोसिस भन्ने संस्थामा यो मानसिक अपाङ्गता सम्बन्धी क्षेत्रमा काम गर्छु। अहिले 75वटा सिडिओ कार्यालयका अफिसहरूमा कति बेला व्यक्ति चाहिँ संस्था दर्ता ऐन 2034 अनुसार कति बेला व्यक्ति चाहिँ अयोग्य हुन्छ त सङ्घ संस्था खोल्नको लागि, सङ्घ संस्थाबाट बर्खास्त हुनको लागि त त्यसमा चाहिँ मानसिक बिग्रिएमा अथवा विभिन्न यी शब्दहरू म भन्न चाहदिनँ, जसमा चाहिँ एकदमै डाइरेक्ट यो विभेदको कुराहरू जुन चाहिँ अहिले सिडिओ कार्यालयको 75वटा सिडिओ कार्यालयमा का त्यो सङ्घ संस्था दर्ता गर्ने शाखाहरूमा त्यो चाहिँ रहिरहेको छ अहिले। अब त्यस्तै गरेर अब मानसिक अपाङ्गता भएको व्यक्तिले र बौद्धिक अपाङ्ग भएका व्यक्तिले कानुन त भोट हाल्न नपाउने, चुनावमा उठ्न नपाउने र अनि म चाहिँ सारांश के भन्छु भने जे जति अहिलेका विद्यमान कानुन छन् ती सबै कानुनहरूमा जहाँसुकै पनि अनि कति बेला व्यक्ति अयोग्य हुन्छ भनेको ठाउँमा चाहिँ अनि मानसिक अपाङ्गता जसलाई चाहिँ विभिन्न उपमा दिएर चाहिँ हामीलाई चाहिँ अयोग्य गराइएको छ। हामी चाहिँ अरू व्यक्ति सरह हामी पनि यो मानवको रूपमा हामीलाई लिएको छैन।
हस्, एकदम धन्यवाद मातृकाजी। म तपाईँकोमा आउँछु।
मेरो नाम दीपक कुमार शाक्य, म काठमाडौँ बहिरा सङ्घबाट यहाँ प्रतिनिधित्व गर्दैछु। बहिराहरूको क्षेत्रमा वास्तवमा मुख्य समस्या बहिराहरूको सञ्चार हो भन्ने कुरा छ, तर सञ्चार समस्या हुँदाखेरि हामीलाई चाहिँ सवारी चालक अनुमति पत्र नदिने खालको कानुनी प्रावधान अहिलेको छ। त्यो प्रावधान वास्तवमा विभेदकारी छ भन्ने कुरा लाग्छ र तपाईहरुको विचारमा, राजनीतिक दलका नेताहरूको विचारमा यो तपाईहरुलाई के लाग्छ भनेर म प्रश्न सोध्न चाहन्छु। अगाडि प्रदीप ज्ञवालीज्यूले भन्नुभयो केही कुराहरू समावेश गरेको छु भन्नुभयो, तर त्यसलाई सुनिश्चित गर्ने आधार तपाईहरुको के छ भन्ने कुरा पनि म प्रश्न राख्न चाहन्छु।
म त्यो प्रश्नको त जवाफ लिन्छु, तर म उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो अपाङ्गता उहाँले जुन भन्नुभयो नसुन्ने भनेपछि सवारी चाल चलाउन अनुमति दिँदाखेरि अप्ठ्यारो पर्दैन होला र आफैलाई पनि, किनभने पछाडिबाट आएको वा दायाँ बायाँको हर्न नसुनिँदा?
धन्यवाद। यो कुराको ज्ञान नै वास्तवमा धेरैमा छैन। हामीले धेरै देशहरू पनि घुमेर हेरिसक्यौँ। वास्तवमा म आफै 20 वर्षदेखि मोटरसाइकल चलाइराखेको मान्छे हुँ, म व्यक्तिगत रूपमा भन्नुपर्दा, तर लाइसेन्स कानुनी रूपमा मैले प्राप्त गरेको छैन।
तर म मोटरसाइकल चलाइराखेको छु, मैले ऐना हेरेर र बत्ती हेरेको भरमा र ऐनाकोबाट हेरेको भरमा मैले गरिराखेको अवस्था छ। विश्वमा हेर्दा पनि सबै राष्ट्रहरूमा, धेरैजसो राष्ट्रहरूमा यो लाइसेन्स दिइएको अवस्था छ बहिराहरूलाई, तर यहाँ सक्दैनन् भन्ने गलत धारणा रहेको छ। त्यो कुरा चाहिँ म होइन, त्यसरी गलत धारणाले नबुझिदिन म सबैमा आग्रह गर्न चाहन्छु।
भनेपछि अहिले लाइसेन्स नभइकन चलाउनु भएको छ उहाँले?
लाइसेन्स त छैन मसँग अहिले पनि।
चलाउनु चाहिँ चलाउनुहुन्छ,
मोटरसाइकल प्रयोग चाहिँ 20 वर्षदेखि नै गरिराखेको छु। केही साथीहरूले
ट्राफिकले कहिल्यै समाएन?
केही बेला प्रब्लमहरू आउँछ, तर के छ भने इन्टरभ्यूहरू त्यस्तो गोप्य रूपमा केही साथीहरूले लाइसेन्स लिएको अवस्था पनि छ, तर त्यो चाहिँ प्रहरीहरूलाई छलेर लिएको अवस्था मात्रै छ, नत्र भने छैन। तर मलाई प्रब्लम चाहिँ त्यस्तो केही आएको छैन।
हस्, एकदम धन्यवाद। देबेन्द्र पौडेल, जस्तो उहाँहरूले जे भन्नुभयो त्यो सम्भव छ? उहाँहरूले लाइसेन्सको माग गर्नुभयो, मातृकाजीले त्यस्तो प्रावधान नै संस्था दर्ता गर्न पाइएन भन्ने खालको जुन समस्या राख्नुभयो त्यो कसरी समाधान गर्न सकिएला, सम्बोधन गर्न सकिएला?
प्रत्येक नागरिकले राज्यबाट जे जे समस्याहरू छन् त्यसको निम्ति एउटा सहज स्वाभाविक रूपमा निकास पाउनुपर्छ र त्यसको निम्ति विशेष हकको व्यवस्था संविधानमा उल्लेख हुनुपर्छ। र यदि त्यो
देबेन्द्र पौडेल चाहिँ उहाँले जस्तो लाइसेन्स माग गर्नुभयो, लाइसेन्स दिन पर्छ कि पर्दैन के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त मैले भनिसकेँ, त्यसलाई एकमुष्ट समग्रतामा हामीले बुझौँ। अलग अलग प्रकारका समस्याहरू छन्, त्यसको सम्बोधन गरिनुपर्छ। यसको निम्ति उच्च स्तरीय आयोगको व्यवस्था गरिनुपर्छ र त्यो आयोगले
जो अपाङ्गता भएका व्यक्तिहरूले माग पनि गर्नुभएको छ, एउटा अपाङ्ग सम्बन्धी उच्चस्तरीय आयोग त्यो बनाउनुपर्छ भन्नुभएको,
निश्चित रूपमा उच्चस्तरीय चाहिँ आयोगको व्यवस्था हुनुपर्छ र त्यो आयोगले के के कुराहरू चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, समस्या के के हुन्, अलग अलग प्रकारका समस्याहरू छन्, तिनीहरूको चाहिँ सम्बोधन हुने गरी व्यवस्था गरियो भनेदेखि समस्या हल गर्न सकिन्छ र राज्यले जसरी पनि गर्नुपर्छ।
म आइतलाल थकाली, हिमालपारी जिल्ला मुस्ताङ, मुस्ताङ अपाङ्ग समाजको अध्यक्ष। यी विभिन्न समस्याहरू र विभेदलाई समाधान गर्नको निमित्त नै नेपाल अधिराज्यमा राष्ट्रिय अपाङ्ग आयोगको व्यवस्था भयो भने यी सम्पूर्ण समस्याहरू समाधान हुन सक्छ जस्तो मलाई लागेको हुनाले त्यसको व्यवस्थाको लागि माग गरेको।
माग गर्नुभयो। हस्, धन्यवाद। प्रदिप ज्ञवालीजी, त्यो अब देबेन्द्र पौडेलले भन्नुभयो समग्रतामा सम्बोधन गर्नुपर्छ र त्यसका लागि चाहिँ आयोग उहाँले एउटा सुझाउनु भयो, माग पनि गर्नुभयो एकजना सहभागीले, सम्भव छ त्यो बनाउनु?
नारायणजी, म अरू दुई तिनवटा कुरा पनि जोड्छु संक्षेपमा। एउटा अघि मातृकाजीले चाहिँ प्रचलित कानुनमा धेरै ठाउँमा चाहिँ सङ्घ संस्था खोल्ने लगायत धेरै ठाउँमा चाहिँ अयोग्यताको एउटा प्रावधानको रूपमा चाहिँ मानसिक सन्तुलन बिग्रिएको भन्ने कुरालाई उल्लेख गरिएको छ। अब यो बौद्धिक अपाङ्गता र मानसिक सन्तुलन ठ्याक्कै एउटै चाहिँ होइन होला, मैले बुझेसम्म तपाईँहरूसँग छलफल गरौँला। तर पनि यस्ता विभेदकारी कहीँ कानुनहरू छन् भने हामीले अब सिआरपिडीमा हस्ताक्षर गरिसकेको नयाँ संविधानमा चाहिँ हामीले सबै खालका विभेदहरूलाई अन्त्य गर्ने कुरा गरेको सन्दर्भमा त्यस्ता खालका हेलाहोचो गर्ने खालका चाहिँ प्रावधानहरूलाई समयानुकूल सच्याउँदै जानुपर्छ भन्ने कुरामा म सहमत छु, सच्याउँछु।
भनेपछि तपाईँहरू सच्याउनुहुन्छ त्यस्तो खालकोलाई?
र अन्तिममा चाहिँ मैले यो अघि दिपकजीले उठाउनु भएको यो यातायात लगायत सञ्चारका विषयहरूमा यहाँ हामीले चाहिँ नयाँ संविधानमा एउटा व्यवस्था गरेका छौँ। यो कुराले समेट्छ होला जस्तो लाग्छ। राज्यका नीतिहरूमा मैले शब्दशः पढेर सुनाउँछु। राज्यका नीतिहरूको 18 मा हामीले के भनेका रहेछौँ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने, समाजमा पुनर्स्थापना हुने र आम सञ्चार, यातायात, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सार्वजनिक क्षेत्रमा समान पहुँच स्थापित गर्दै त्यस्तो सुविधा उपयोग गर्न सक्ने सुनिश्चित गर्ने गरी विशेष व्यवस्था गर्नुपर्छ। यो राज्यको चाहिँ दायित्व हुनेछ भनेर भनेका छौँ। त्यस कारणले गर्दा अब यो इन्स्योर कहिले हुन्छ, उहाँको त्यो जिज्ञासा पनि थियो। यो संविधान जारी गरिसकेपछि हामीले तदनुरूपका कानुनहरू बनाउनुपर्छ, तदनुरूप राज्यले लगानी पनि गर्नुपर्छ, कागजमा लेखेर मात्रै पनि कार्यान्वयन हुँदैन।
भनेपछि त्यसका लागि आयोग बनाउनुहुन्छ?
अब आयोगको विषय उठेको छ र अहिले तपाईँलाई याद होला एउटा बेग्लै समावेशी आयोग, किनभने निकै धेरै आयोगहरूको माग हुँदै जाँदा त्यो आयोगको संवैधानिक हैसियत कमजोर हुने भएको हुनाले एउटै समावेशी आयोग बनाएर त्यसभित्र सबैलाई हेर्ने गरी त्यसले चाहिँ प्रत्येक 10-10 वर्षमा अथवा 5-5 वर्षमा चाहिँ मानव विकास सूचकाङ्क पनि हेरोस् र कसको निम्ति राज्यले विशेष ट्रिट गर्न जरुरी छ त्यो गर्ने गरी एउटा समावेशी आयोग बनाउनु उपयुक्त हुन्छ कि खालि नाम मात्रको आयोग हुनुभन्दा अधिकार सम्पन्न समावेशी आयोग बनाएर त्यसले चाहिँ यी विभिन्न क्षेत्रलाई हेर्नु उपयुक्त हुन्छ कि भन्ने कोणबाट पनि हामीले छलफल गरिरहेका छौँ।
ए भनेपछि महिला, दलित, जनजाति सबै हेर्ने गरी एउटा आयोग। ठिक छ। यहाँ ध्रुव नेउपानेजी हुनुहुन्छ, उहाँले हात उठाउनु भएको थियो।
उहाँले आँखा देख्नुहुन्न तर प्रश्न सोध्न इच्छुक हुनुहुन्छ, उठ्नुभयो। म तपाईँको माइक्रोफोन ल्याउँछु है।
अपाङ्गता भएका व्यक्तिहरू जो बहिरा साथीहरू हुनुहुन्छ उहाँको लाइसेन्सको समस्या, त्यसै गरेर अरू चार पाङ्ग्रे स्कुटर चलाउने साथीहरू हुनुहुन्छ उहाँको पनि लाइसेन्सको सवारी चालक अनुमति पत्रको जुन समस्या छ अहिले चाहिँ त्यो चाहिँ अहिले दिन थालेको छ। तर हाम्रो माग चाहिँ के हो भने अपाङ्गता भएका व्यक्तिहरूले जुन सवारी साधन चलाउँछ उसको अपाङ्गता भएका व्यक्तिहरूले चलाउने प्रयोग गर्ने सवारी साधनको चाहिँ नम्बर प्लेट छुट्टै कलरमा हुनुपर्छ। यो चाहिँ हाम्रो एउटा माग हो। त्यसै गरेर मैले यो यसमा देबेन्द्र पौडेलज्यू कन्फ्युज भएको कारणले मैले यो कुरा उठाउन बाध्य भएको र उहाँ राजनैतिक
ध्रुवजी, एकैछिन तपाईँलाई यहाँनिर रोकेर देबेन्द्र पौडेलज्यू, यो बनाउनु त नयाँ संविधान चाहिन्न होला, आयोग पनि चाहिन्न होला नि है?
होइन, बिल्कुलै यो कन्फ्युज भनेर मित्रले राख्नुभएको छ, म कन्फ्युज छैन। यहाँहरूका खास गरी अलग अलग प्रकारका समस्याहरू छन्।
अनि तपाईँले समग्रतामा भन्नुभयो, त्यही भएर कन्फ्युज हुनुभयो कि उहाँ?
मैले समग्र आयोगको प्रश्न पनि जस्तो अपाङ्ग हित संरक्षण आयोग मैले पदावली पनि यो लाग्दा उपयुक्त होला। त्यो किन भनेको भनेदेखि चाहिँ अलग अलग प्रकारका समस्याहरू सबैसँग छन्। ती सबै समस्याहरूलाई केन्द्रित गरेर समस्याहरूलाई सूत्रबद्ध गरेर खास गरी संविधानमा उल्लेख गर्न मात्रै होइन कि त्यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा उपयुक्त प्रकारको अनुगमन गर्ने विधि र प्रणालीको पनि आवश्यकता हुन्छ। खालि संविधानमा लेखेर मात्रै प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुँदाखेरि सवारीको हकमा पनि अब दृष्टिको समस्या हुने, त्यसपछि श्रवण समस्या हुने, अलग अलगको अलग अलग प्रकारको हामी यो पोजिसनका हौँ भन्ने कुराको चाहिँ साङ्केतिक पहिचान सहितको लाइसेन्स दिँदा उपयुक्त हुन्छ। त्यसमा राज्यले सम्बोधन गर्नुपर्छ।
भनेपछि ध्रुवजी अहिले चाहिँ जवाफ चित्त बुझ्यो कि फेरि पनि कन्फ्युज नै हुनुभयो?
एउटा अविश्वास जस्तो हामीले डिसेम्बर 2 को दिन सिंहदरबार प्रधानमन्त्रीज्यूकै कार्यालयमा जाँदा कार्यालय कक्षमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू माथिसम्म उहाँको कक्षसम्म पुग्न नपुग्दा नसक्दाखेरि प्रधानमन्त्रीज्यू तल झरेर अपाङ्गता भएका साथीहरूलाई भेटेर उहाँको पहिलो कमेन्ट नै नेपाल सरकारको तर्फबाट क्षमा याचना गर्दै सबभन्दा पहिले चाहिँ आफ्नो कार्य कक्षसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई पुग्ने एक्सेस मेरो यो पहिलो काम हुनेछ भनेर भन्नुभएको थियो। त्यसको चाहिँ अहिलेसम्म पनि सुरुवात हुन सकेको, कार्यान्वयन हुन सकेको छैन। त्यसै गरेर यदि यो सवारी चालक पनि यहाँ जसरी भनिएको छ यो चाहिँ फेरि कुरामा मात्र रहने हो कि यसमा चाहिँ शङ्का रहन्छ।
हस् हस् ध्रुवजी, तपाईँको प्रश्नहरूलाई एकदम धन्यवाद। देबेन्द्र पौडेलजी, बन्यो त त्यो मङ्सिर 16 गते थियो, त्यो दिन म पनि त्यहाँ पुगेको थिएँ। अपाङ्गता भएका साथीहरू तल कुरिरहनु भएको थियो, प्रधानमन्त्रीज्यू माथिबाट तलै झर्नुभयो। बन्ने प्रक्रिया सुरु भयो कि बनिसक्यो?
अनि त्यो क्रममै छ, त्यो क्रममै छ। मैले बुझेअनुसार होइन, म भन्दैछु थुप्रै कुराहरू क्रममा छन् र उहाँहरू धेरैचोटि प्रधानमन्त्रीलाई भेट्न जानुभएको छ र मैले पनि भेटेको छु।
उहाँले 2 महिनाभित्र म पुरा गर्छु भन्नुभएको थियो, 1 महिनाभन्दा बढी भइसक्यो अहिले।
थुप्रै 20औं वर्षदेखि चिनेका साथीहरू पनि हुनुहुन्छ। त्यो कुरा गम्भीरतापूर्वक चाहिँ प्रधानमन्त्रीले लिनुभएको छ। प्रधानमन्त्री भइसकेपछि स्वाभाविक रूपमा जो भए पनि सबैलाई चाहिँ भेट्ने समय निकाल्नलाई समस्या छ, तैपनि अपाङ्गतालाई विशेष चाहिँ सम्बोधन गर्नुपर्छ भनेर यो कार्यान्वयन गर्ने प्रक्रियातिर अगाडि बढाउँदै हुनुहुन्छ।
त्यही दिन प्रधानमन्त्रीले के भन्नुभएको थियो भने अपाङ्ग संरक्षण ऐन 2039लाई अहिलेको समय सान्दर्भिक बनाउन संशोधन गर्ने प्रक्रिया म थाल्नेछु भनेर भन्नुभएको थियो। कहाँ पुग्यो त्यो?
त्यो पनि क्रममै छ। यसको अर्थ चाहिँ केही लागू हुँदैन कि भन्ने आशंका नगरौँ।
सबै चिज क्रममै छ। त्यसो भए
अहिले सबै कुरा एकैचोटि भनेकै आधारमा गर्न सक्ने अवस्था साधन स्रोतको कारणले रहँदैन।
त्यही दिन प्रधानमन्त्रीले अर्को पनि के भन्नुभएको थियो भने अस्थायी र करार कर्मचारी अपाङ्गता भएका व्यक्तिहरू जो त्यस्तो अवस्थामा छन् उनीहरूलाई थाहै गर्ने प्रक्रिया म थालिहाल्छु भनेर भन्नुभएको थियो।
त्यो निर्देशन दिइसक्नु भएको छ उहाँले, सायद त्यो पनि अगाडि बढ्दैछ। मैले बुझेअनुसार अत्यन्तै अपमानता र अत्यन्तै चाहिँ अब कम पैसामा अझ अपाङ्ग भएकोहरूले चाहिँ समस्या बेहोरेको पुरानो त्यहाँ प्रक्रिया रहेछ, त्यो अन्त गर्नको निम्ति उहाँले कडाइपूर्वक निर्देशन दिनुभएको छ, सायद त्यो लागू हुन्छ।
वीरेन्द्र पोख्रेल, यस्तो प्रधानमन्त्री, मन्त्री वा सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले दिएको यस्तो निर्देशन कतिको पुरा हुन्छन्?
कतिपय अवस्थामा यो पुरा पनि हुने क्रम सुरु हुन्छ। तर हामीलाई डर चाहिँ कहाँ हो भने प्रधानमन्त्रीले निर्देशन दिँदैमा नेपालको ब्युरोक्रेटिक सिस्टमले त्यसलाई अक्षरशः लागू गर्छ भन्ने कुराको ग्यारेन्टी नभएको कारणले गर्दाखेरि र जति पनि यो अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधा दिनुपर्ने कुराहरू, उनीहरूको लागि सरकारले दिएका स्वास्थ्य, शिक्षा, रोजगारीका जुन यो वार्षिक कार्ययोजना अन्तर्गतका वार्षिक कार्यक्रम अन्तर्गतका बजेटका कुराहरू सही रूपमा कार्यान्वयन हुन नसकेको कारणले गर्दाखेरि समस्या भएको हो। तर राजनीतिक वृत्तचित्रबाट या सरकार प्रमुख र सरकारको वृत्तचित्रबाट हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई कहिले पनि नै तिमीहरूलाई हामी यसो गर्दिनौँ भनेर चाहिँ भनेको छैन।
भनेपछि पोख्रेलज्यू, उहाँहरू संवेदनशील पनि हुने, कार्यान्वयन गर्छु भन्ने तर कार्यान्वयन नहुने, त्यस्तो हो खास वास्तविकता।
कार्यान्वयनमा चाहिँ धेरै समस्या छ, धेरै कुराहरू। एक त सरकार पटक पटक परिवर्तन भइरहने कुराले गर्दाखेरि एउटा सरकारले ल्याएको योजना अर्को सरकारले निरन्तर नगर्ने, यी कुराहरू पनि समस्या छन्। तर अहिले हामी त्यति साह्रै निराशा भइहाल्ने स्थिति चाहिँ छैन। तर पनि संवेदनशील भएर संविधान मस्यौदामा हाम्रो सवाल आयो र कानुनलाई यदि राम्रोसँग लेख्न सकियो भनेदेखि चाहिँ आशावादी हुने धेरै ठाउँहरू छ।
आज हामी साझा सवालमा अपाङ्गता भएका व्यक्तिहरूको नयाँ संविधानमा कस्तो अधिकार सुनिश्चित हुनुपर्छ त्यो विषयमा छलफल गरिराखेका छौँ। पहिलो खण्डको छलफल म यहीँ टुङ्ग्याउँछु।
साझा सवाल। साझा सवाल।
यो खण्डमा पनि स्वागत छ। नयाँ संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कसरी र कस्तो अधिकार सुनिश्चित हुनुपर्छ, आज हामी त्यो विषयमा छलफल गर्दैछौँ। यो खण्डको छलफलको सुरुवात म सहभागी तपाईँहरूबाट गर्छु। अघिल्लो खण्डमै तपाईँहरू धेरैले हात उठाउनु भएको थियो।
म रामप्यारी कार्की, म राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सचिवालय सदस्य, महिला विभागको सचिव। 2066 सालमा चाहिँ महिलाहरूमाथि हुने सबै हिंसा चाहिँ अन्त्य भयो भनेर सरकारबाट घोषणा भएको छ र महिला सम्बन्धी विभिन्न नीति नियम कानुनी बनेका छन्, तर अपाङ्गता भएका महिलाहरूमाथि चाहिँ यस्ता कानुनहरू कुनै पनि लागू हुन सकिरहेको छैन र अपाङ्गता भएका महिलाहरू तेस्रो विभेदमा परेका छन्। जो महिलाहरू आज धेरै महिलाहरू चाहिँ हिंसामा परेर रोडमा निस्केका छन् र ती महिलाहरूलाई चाहिँ हामीले कुन ठाउँमा चाहिँ लग्न सक्छौँ र ती कुराहरू कसले सुन्छन् भन्ने कुराहरू छ। र अर्को अब बन्ने संविधानमा मौलिक हक अधिकारमा त्यस्ता महिला अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ छुट्टै एउटा धारा आउँछ कि आउँदैन र त्यस्ता महिला कसरी समेटिन्छ भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु।
ए ल हस्, एकदम धन्यवाद,
धन्यवाद।
नमस्ते, म गोमादेवी पौडेल र मेरो प्रश्न छ, मौलिक हकको शिक्षा, स्वास्थ्य र रोजगारसँगै खेलकुद समेत समावेश गरी त्यसमा अपाङ्गहरूको अधिकार सुरक्षित गर्न के कार्य भइरहेको छ?
एकदम धन्यवाद। तपाईँको प्रश्नको पनि जवाफ लिन्छु, यहाँ अगाडि हुन्छ, म तपाईँको लिन्छु है।
म सुन्दरी मिश्र, नेपाल होचा बुड्का सङ्घको। मैले एसएलसी पास गरेपछि मलाई सिटिभिटीमा पढ्न मन लाग्यो। सिटिभिटीमा पढ्छु भन्दाखेरि मैले अब प्र्याक्टिकल गर्दाखेरि भेट्दिनँ भन्ने कुरा भयो, त मैले किन सक्दिनँ?
सिटिभिटीको कुन चाहिँ कोर्स पढ्न मन लाग्यो तपाईँलाई?
सिटिभिटीको त्यो हेल्थ सम्बन्धी अयवमा हजुर, त्यो प्रश्न सोध्न चाहन्छु म, त्यसको समाधान होस् भन्ने।
ए त्यो पढ्न तपाईँलाई मन छ? तपाईँको प्रश्नको पनि जवाफ लिन्छु म, तपाईँभन्दा पछाडि अर्को सहभागी हुनुहुन्छ, म तपाईँको प्रश्न लिन्छु है।
नमस्ते, म श्रीना पण्डित, कुपन्डोल, घर चितवन र म फरवर्ड लुकिङमा काम गर्छु। मेरो प्रश्न चाहिँ हाम्रो नितान्त प्रदीप ज्ञवालीज्यूसँग सम्बन्धित छ। उहाँको छोरी पनि बौद्धिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ कसरी इम्पावर गर्नुभएको छ?
हस्, म जवाफ प्रदीप ज्ञवाली तपाईँबाटै लिन्छु।
पुराना कतिपय विभेदकारी कानुनहरूको संशोधन जरुरी छ, जसको बारेमा सम्भवतः कानुन मन्त्रालय र समाज कल्याण मन्त्रालयले काम गरिरहेको छ। त्यसको लेटेस्ट अपडेट चाहिँ मलाई थाहा छैन, तर काम भइरहेको एउटा टास्क फोर्सले काम गरिरहेको मलाई सम्झना छ। त्यसमा महिलाहरूको छुट्टै, अपाङ्गता भएका महिलाहरूको छुट्टै धाराभन्दा पनि अपाङ्गता भएका विभिन्न जस्तो बालबालिकाहरूको समस्या छ, महिलाहरूको छुट्टै समस्या छ, सबै समेटियोस् भन्ने हाम्रो प्रयत्न छ, जुन मैले माथि उल्लेख गरेँ। गोमाजीले एउटा साह्रै राम्रो कुरा गर्नुभयो, सायद त्यसमा हाम्रो अलिकति ध्यान गएको रहेनछ क्यार खेलकुदहरूको सन्दर्भमा। मैले अघि यो लाइफ हामी थप्न सक्छौँ, किनभने अझै अन्तिम भइसकेको छैन संविधान, र त्यसमा चाहिँ हामी थप्छौँ।
अब थप्नुहुन्छ?
मलाई अघि लाइसेन्सको कुरा आउँदा एकदमै रमाइलो, मतलब ध्यान ठ्याक्कै के गयो भने प्रविधिले हामीलाई यो अपाङ्गताका सीमाहरूलाई चाहिँ सहजै भत्काउन सक्ने बनाइदिएको छ। केही वर्ष अगाडिसम्म दृष्टिविहीनहरूले क्रिकेट खेल्न सक्छन् भन्ने कुरा कल्पना बाहिरको कुरा थियो, कम्प्युटर चलाउन सक्छन् भन्ने कुरा कल्पना बाहिरको कुरा थियो। म आफैले धेरैचोटि वीरेन्द्रजीको पावर पोइन्ट प्रेजेन्टेसन हेरेको छु। उहाँ दृष्टिविहीन हुनुहुन्छ, तर हामी कोही दृष्टियुक्तभन्दा राम्रोसँग प्रस्तुत गर्न सकिन्छ भने विज्ञान प्रविधिले खेलकुदलाई पनि र अरू चिजहरूलाई पनि दिन सक्छ, त्यसलाई हामीले ध्यान दिने नै छौँ। अन्त्यमा चाहिँ मसँग जोडिएको छोरीलाई इम्पावर गर्ने सन्दर्भमा मेरो छोरी चाहिँ सेरेब्रल पल्सीको पनि सबैभन्दा क्रिटिकल स्टेजमा छ, त्यस भएर उसलाई अरू धेरै माथि लग्न सक्ने सम्भावना त छैन, तर दुईटा काम हामीले गरिरहेका छौँ। एउटा मेरो श्रीमतीले, उनी जागिरे थिइन्, तर सम्पूर्ण जागिर छोडेर छोरीको निम्ति उनी टोटल एउटा चाहिँ केयर गर्नको निम्ति सम्पूर्ण समय दिने गरी उनी लागेकी छन्। मैले धेरै दिन नसके पनि मेरो समेत भूमिका उनले पुरा गरिरहेकी छन् भन्ने मलाई लाग्छ। र हामीले पछिल्लो प्रविधि जे जे भ्याइन्छ नेटमा खोजेर हाम्रो सामर्थ्यले, आर्थिक सामर्थ्यले भ्याउनेसम्म चाहिँ सुविधाहरू दिएर एउटा सहज वातावरणमा चाहिँ उनी हुर्किन सक्ने प्रयास हामीले गरिरहेका छौँ। र अहिले केही अपाङ्गता क्षेत्रमा काम गरेका साथीहरूसँग मिलेर मैले चाहिँ छिट्टै सदनमा चाहिँ खास गरेर बौद्धिक अपाङ्ग भएका व्यक्तिहरूको शिक्षाको सन्दर्भमा राज्यले विशेष ध्यान दियोस् भनेर एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँदैछु। त्यसो भयो भने राज्यलाई त्यसले चाहिँ अलिकति दबाब देला भन्ने मलाई लाग्छ।
अब देबेन्द्र पौडेल, सुन्दरी मिश्रजीले एसएलसी पास गरेर सिटिभिटीमा पढ्न उहाँलाई त्यत्रो इच्छा रहेछ, तपाईँ त्यो व्यवस्था मिलाइदिन सक्नुहुन्छ? तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भन्न सक्नुहुन्छ?
त्यो मैले बुझेअनुसार यो स्वास्थ्यको कारणले त्यहाँ रोकिनु हुँदैन। यदि त्यस्तो रहेछ भनेदेखि मैले उहाँले राख्नुभएको कुरा मैले गम्भीरतापूर्वक लिएको छु र यहाँले त्यो विषय कहाँ र कहाँ कुन ठाउँमा कसरी उठ्यो भनेर दिनुभयो भनेदेखि सम्बन्धित निकाय र म त्यो भन्दैछु, सम्बन्धित निकायमा घचघच्याउने कुरो उठाउने र छुट्टै प्रकारको चाहिँ व्यवस्था गर्ने हो।
उहाँ रोकिनु भएछ, त्यसको उदाहरण उहीँ अगाडि नै हुनुहुन्छ। होइन, उहाँलाई त उचाइ पुगेन भनेर पनि रोकिदिएछ। भनेपछि सुन्दरी मिश्रजीले कसलाई भेटेर के भन्न पर्यो त? अब
अनि उहाँले पाउनुपर्छ सम्बन्धित सिटिभिटी हेर्ने चाहिँ त्यहाँको निकाय शिक्षा मन्त्रालयलाई, शिक्षा मन्त्रालयमा कडाइपूर्वक मैले आजै यो कुरा सुने, मैले प्रस्तावित गर्नेछु। यो कुरा चाहिँ यदि छ भनेदेखि हटाउनुपर्छ भनेर। किनभनेदेखि राज्यको तर्फबाट पाउने कुरा कुरामा मात्रै होइन, त्यहाँ संविधानमा उल्लेख गरेर मात्रै होइन कि जीवन व्यवहारमा ग्रहण गर्न सक्छौँ। त्यसको निम्ति हामी अगाडि बढ्नुपर्छ।
तपाईँले अघि भन्नुभएको सुन्दरीजी, त्यसो अब तपाईँ चाहिँ फेरि जानुहुन्छ त सिटिभिटीमा, अब चाहिँ मलाई परीक्षामा सामेल गराइयोस् भन्नलाई
जान्छु म त।
तपाईँलाई इच्छा छ?
छ।
हस्, एकदम धन्यवाद। यदि भएन भने सायद अब प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले भनेको कुरा उहाँले पुरा गरिदिनु होला कि त, होइन?
शिक्षामा मेरो दाजु हुनुहुन्छ, दाजुले नि नसकेको अनि भएपछि दाइलाई नि अब बहिनीले भेट्नुहुन्न किन गर्नु पर्यो भनेर सबैले त्यसो भनेपछि दाइ नै अब तैँले भेट्दिनखेरि अब भन्ने कुरा भएपछि मैले कर लाएर मात्रै भएन भन्नुभयो। अब।
ए हस्, तपाईँको इच्छा पुरा होस्। यहाँ अगाडि सुदर्शन सुवेदी हुनुहुन्छ, जसले कानुनमा भएका थुप्रै विभेदकारी प्रावधानको बारेमा अदालतमा तपाईँले मुद्दा पनि लड्नु भएको छ र मलाई सम्झना भएसम्म तपाईँले अपाङ्ग संरक्षण ऐन 2039 अनुसार प्रत्येक अपाङ्गता भएका व्यक्तिले शिक्षामा निशुल्क शिक्षा पाउने भन्ने व्यवस्था व्यवहार त लागू नभएकोले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो र जित्नु पनि भयो। तपाईँसँग जान्न चाहेका त्यस्ता कानुनमा भएका तर व्यवहारमा लागू नभएका अरू प्रावधानहरू के के छन्?
नमस्कार, मेरो नाम सुदर्शन सुवेदी, म नेपाल अपाङ्ग मानवाधिकार केन्द्रमा वरिष्ठ सल्लाहकारको रूपमा चाहिँ काम गर्छु। वास्तवमा मैले चाहिँ सुन्दरी मिश्रजीले भनेको कुरामा चाहिँ जोड्छु। जस्तो स्वास्थ्यमा पढ्ने अपाङ्गता पढ्ने विद्यार्थीहरूको लागि के भनेको छ भने फिजिकल फिटनेसको आधारमा उनीहरूलाई भर्ना लिनेछ भनेर भनेको छ। पढ्न चाहिँ दिने तर सर्टिफिकेट नदिने अवस्था छ। शारीरिक अपाङ्गता भएका व्यक्ति अथवा दृष्टि समस्या भएका व्यक्ति
भनेपछि देवेन्द्र पौडेलले निर्देशन दिएर पनि त्यो कानुन परिवर्तन नहुने हो भने काम छैन हो?
त्यो कानुन नै परिवर्तन गर्नुपर्छ। भर्खरै मात्रै नवलपरासीबाट एकजना बहिनीले अनमी पास गर्नुभएको थियो, तर नर्सिङ काउन्सिलले त्यसलाई चाहिँ प्रमाणपत्र दिने बेलामा रोकेर हामी त्यहाँ गएर धरना गरेर उहाँलाई चाहिँ प्रमाणपत्र दिलाउने अवस्था छ। कतिजनालाई हामीले व्यक्तिगत रूपमा धरना दिने, यो त सिस्टममै चेन्ज हुनुपर्छ। अर्को कुरा, अपाङ्गता भएका व्यक्तिहरू निःशुल्क त कुरै छाडौँ, पढ्न पनि नपाउने अवस्था छ। जस्तो एउटा बस्नको लागि आवासको प्रपोजको लागि बनेका घरहरूमा विद्यालयहरू खोलेको अवस्था छ।
कसरी?
त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू, व्हिलचेयर प्रयोग गर्ने साथीहरू, अन्य अपाङ्गता भएका साथीहरू गएर पढ्नै नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि प्राइभेट कलेजहरूले त भर्ना नै लिँदैन, तपाईँहरू यहाँ आउन सक्नुहुन्न, भर्ना नै लिँदैन, आफ्नो जिम्मेवारी नै लिँदैन भने सरकारीले पनि त्यो किसिमले संवेदनशील रूपमा चाहिँ लिइरहेको अवस्था छैन। निःशुल्क रूपमा भने पनि व्यवहारमा अहिले पनि फिस लिइरहेको अवस्था छ। त्यसले गर्दा एकातिर हाम्रो कानुन भइरहेको कानुन पर्याप्त मात्रामा कार्यान्वयन भएको छैन, कार्यान्वयनको ठुलो समस्या छ। कार्यान्वयन मात्रै हुने हो भने अपाङ्गता भएका व्यक्तिको 70% समस्या समाधान हुन्छ भने अर्को अपाङ्गता मैत्री कानुन छैन, विभेदकारी कानुन छ।
हस्, एकदम धन्यवाद सुदर्शनजी। तपाईँ अगाडि व्हिलचेयरमा हुनुहुन्छ, तपाईँले हात उठाउनुभयो, के भन्न खोज्नुभयो?
मेरो नाम पार्वती सापकोटा। अपाङ्ग महिलाहरूको पीडा त यति जटिल छ कि भन्न नि यति गाह्रो छ। अपाङ्गता भएका महिलाहरूको लागि परिवारले हेरेको छैन, एउटा हेरेको दृष्टिले हेरेको छ, सम्पूर्ण क्रियाकलापमा पनि उसलाई तल्लै स्तरमा राखेको छ। अनि त्यसपछि आएर समाजले पनि ए फलानाकी छोरी यस्ती भनेर अलिकति होच्याएर बोल्दाखेरि आफ्नो आँट सास मनमा भएको आँट सास पनि तल झरेर जान्छ। र त्यसपछि राज्यले पनि वास्ता नगरेको जस्तो लाग्छ। जहाँसम्म म पनि अपाङ्गता भएकै महिला हुँ र आफूले भोगेको र अरूले भोगेको देख्दाखेरि मलाई एकदमै कस्तो नराम्रो छाप बस्यो भने अपाङ्गता।
भनेपछि पार्वतीजी, अघि कुरा गर्दा नयाँ संविधानमा कसैलाई पनि विभेद नगर्ने भन्ने प्रावधान हुन्छ भन्ने प्रसङ्ग चल्यो, टक्कै के भयो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, राज्यले चाहिँ अपाङ्गता भएका महिलाको निमित्त हामीले के गर्नुपर्दछ र उनीहरू कति थिचो मिचोमा परेका छन् र उनीहरूले कति पीडा भोगेका छन् भन्ने कुरामा चाहिँ एकदम गम्भीरतापूर्वक सोच्नुपर्ने जस्तो लाग्दछ। र अब बन्ने संविधानमा अपाङ्गता भएका महिलाको निमित्त के कस्तो कानुन, ऐन नियम र कानुन बनाइँदैछ र उक्त ऐन नियम र कानुनलाई कार्यान्वयन गर्नका लागि व्यवहारमा लागू हुन्छ कि हुन्छ या हुँदैन, त्यो चाहिँ एकदमै मलाई मेरो चाहिँ हृदयदेखि नै सोधिएको प्रश्न हो।
हस्, म त्यो जवाफ लिन्छु। म यहाँ सेतो र कालो गलबन्दी ओढ्ने एकजना सहभागीले अघि नैदेखि हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु।
म रामप्रसाद ढुङ्गाना, राष्ट्रिय अपाङ्ग पुनर्स्थापन केन्द्र नेपाल CBR काठमाडौँको अध्यक्ष। र मेरो जिज्ञासा के छ भनेदेखि यो मौलिक हकमा जुन एउटा बुँदा उल्लेख भएको छ उपधारा 1-2 मा, मौलिक हक अन्तर्गत आफ्नो भौतिक शरीर र सम्पूर्ण अङ्ग प्रत्यङ्ग सहित आफ्नो पहिचान र आत्मसम्मान कायम राख्दै सम्मानपूर्वक बाँच्न पाउने हक पर्दछ भनिएको छ। अब त्यसमा हुन त्यसको आशय राम्रो होला, तैपनि यो सम्पूर्ण अङ्ग प्रत्यङ्ग सहित भन्दाखेरि यो अलिकति हाम्रो अपाङ्गताको सवालमा अलिकति त्यसले त्यति मूर्त रूपमा हाम्रोलाई सम्बोधन नगरे जस्तो लाग्छ। जस्तै जुनसुकै अवस्थामा रहेका व्यक्तिहरूको पनि भन्ने भएको भएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा आशय।
नमस्कार, मेरो नाम कुमार थापा। म नेपाल अन्धा कल्याण सङ्घको अध्यक्ष र पेसाले मयरत्न क्याम्पस ताचलमा नेपाली विषय पढाउँछु। यहाँ दुईजना कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ, त्यसैले मैले उहाँहरूलाई दुवैलाई मिल्ने गरी एउटा मेरो प्रश्न छ। त्यो के भने कम्युनिस्ट पार्टी भनेको खास गरी वर्गीय चिन्तनमा आधारित पार्टी हो भन्ने मैले बुझेको कुरा हो। अहिले कम्युनिस्ट पार्टीहरू खालि जाति जाति जाति, यो जाति यो जातिका यति सांसद, यो जातिका यति कोटा, यो जाति, यसरी जातिमा जातीय वकालत गरेर हिँड्नु भएको भन्ने मैले अनुभव गरेको हो। त्यो मैले किन भनिरहेको भने अहिलेको अवस्था भनेको 3% जनसङ्ख्या भएकोले पनि 3 जनासम्म 4 जनासम्म सभासद कोटा पाउनु भएको छ, सभासदमा हुनुहुन्छ। हामी 10% अपाङ्गता भएका व्यक्तिहरूको त्यहाँ वर्गीय प्रतिनिधित्व नभएको कारणले गर्दा हाम्रो त्यहाँ अपाङ्गताको नाम वर्गसहित परिचयसहित हाम्रो प्रतिनिधित्व हुन सकेन। अब फेरि पनि अहिले संविधान बनाउने कुरामा पनि मिश्रित बनाउने भन्ने कुरा सहमति भइसकेको छ। अब मिश्रित प्रणालीमा हाम्रो फेरि अहिले पनि 6वटा वर्ग जुन तोकिएको छ तिनीहरूबाट मात्रै हुने हो भने, अपाङ्गता भएका वर्ग स्वीकार नगर्ने हो भने हाम्रो त्यहाँ वर्गीय प्रतिनिधित्व हुन सक्दैन। त्यसो भएको हुनाले दुईवटै कम्युनिस्ट पार्टीहरूलाई मेरो प्रश्न के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँहरू वर्ग स्वीकार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यसप्रति तपाईँहरूको दृष्टिकोण के हो? यदि वर्ग स्वीकार गर्नुहुन्न भने हाम्रो वास्तवमा सशक्तिकरण हुन सक्दैन भन्ने मलाई लाग्छ। धन्यवाद।
हस् कुमार थापा, तपाईँको प्रश्नको लागि। एकजना दृष्टिविहीन बहिनी त्यहाँ पर हुनुहुन्छ, उहाँले कालो चस्मा लाउनु भएको छ।
नमस्ते, म सरिता लामिछाने, नेपाल अपाङ्ग महिला सङ्घ र नेपाल नेत्रहीन सङ्घ ललितपुरको कार्यकारिणी सदस्य। अहिले जुन यो लोकसेवा आयोगको परीक्षाहरूमा चाहिँ सहयोगी राखेर लेख्नेहरूको लागि चाहिँ टाइम थपको व्यवस्था छैन, अन्य सरह नै 3 घन्टा मात्रै दिन्छ, जबकि शिक्षा सेवा आयोग र टियु त्रिभुवन विश्वविद्यालय लगायतका अन्यहरूले दिन्छ, त्यो पनि छैन। र अर्को कुरा चाहिँ अपाङ्गता परिचय पत्रको आधारमा सेतो अपाङ्गता परिचय पत्र पाउने र निलो अपाङ्गता परिचय कलरको अपाङ्गता परिचय पत्र पाउनेको अपाङ्गताको प्रकृति एउटै हुँदैन र कम्पिटिसन चाहिँ समग्रलाई गराइन्छ। त्यो अपाङ्गताको प्रकृति अनुसार र त्यो अपाङ्गता कार्डको कलर रङको प्रकृति अनुसार कम्पिटिसन गराइयो भने चाहिँ त्यो जुन सेतोको सेतैको बिचमा र निलोको निलैको बिचमा कम्पिटिसन भयो भने चाहिँ निजामती क्षेत्रमा पनि हाम्रो प्रतिनिधित्व अलि बढी हुने थियो कि भन्ने मेरो सुझाव।
हस् सरिताजी, एकदम धन्यवाद। वीरेन्द्र पोख्रेल, तपाईँहरूले यस्तो कुराहरू उठाउनुहुन्न, तपाईँ त अपाङ्ग महासङ्घको प्रमुख हुनुहुन्छ।
हजुर, हामीले वास्तवमा अहिलेको परिचय पत्रको व्यवस्थालाई नै यही कुरालाई ध्यान दिएर गराएका हौँ। योभन्दा अगाडि एउटा मात्रै परिचय पत्र थियो। अहिले हामीले अपाङ्गताको अशक्तताको गम्भीरताको आधारमा उनीहरूलाई दिइने सेवा सुविधा निर्धारण हुनुपर्छ भनेर सेतो रङको परिचय पत्र सामान्य अपाङ्गता भएका व्यक्तिहरू, पहेँलो रङको परिचय पत्र मध्यम अपाङ्गता भएका व्यक्तिहरू, निलो रङको परिचय पत्र अशक्त अपाङ्गता भएका व्यक्तिहरू र रातो रङको परिचय पत्र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू, जसमा रातो रङको परिचय पत्र प्राप्त व्यक्तिहरूले चाहिँ नि भत्ता पाउँछन्, सामाजिक सुरक्षा पूर्ण रूपमा पाउँछन्, तर त्योभन्दा बाहेक अरूहरूले चाहिँ नि अवसर पाउँछन्। जस्तो निलो परिचय पत्र प्राप्त व्यक्तिहरूले चाहिँ नि 75% भन्दा बढी राज्यबाट सेवा सुविधाहरू ग्रहण गर्छन्, पहेँलोले 50% र सेतोले 25% भन्ने अवधारणा हो। तर जुन बेलामा यो परिचय पत्रलाई चाहिँ सरकारले लागू गरेर बाहिर लिएर आयो, त्यो बेलामा अत्यन्त चाहिँ गम्भीर त्रुटि भएको छ। गृह कार्य सही ढङ्गबाट नगरिकन हठात रूपमा भने
त्यो परिचय पत्रको नि मैले बिचमा रोकेँ, दुरुपयोग पनि भएको भनेर धेरै सुन्न पाइन्छ नि।
अत्यन्त धेरै दुरुपयोग भएको भने हामीले पनि सुनेका छौँ। किनभने परिचय पत्र प्राप्त गर्न नसक्ने अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गताको वर्गीकरणमा नपर्ने व्यक्तिहरूलाई परिचय पत्र दिइएको छ। त्यसले गर्दाखेरि लोकसेवा आयोगमा अहिले धेरै उजुरी पनि परेको छ, सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ। तर सर्वोच्च अदालतले के भन्छ भने लोकसेवा
र लोकसेवा आयोगमा अघि त्यहाँ सरिताजीले प्रश्न पनि गर्नुभयो, 3 घन्टा जो अरूले पाउँछन् त्यही समय दिन्छ, त्यसमा समय थप्नुपर्ने भन्ने उहाँको माग तपाईँहरूले उठाउनु भएको छैन?
यो समय मागको त हामीले उठाएका छौँ। आयोगको भनाइ के छ भने लोकसेवा आयोगको छुट्टै नीतिगत व्यवस्था र नियमावलीमा त्यो सम्बोधन नभएको कारणले गर्दाखेरि हो र त्यो सम्बोधन गराउने प्रयास उहाँले गरिरहनु भएको छ। र लोकसेवा आयोगले आफ्नो एउटा निरीहपन पनि के देखाएको छ भने सरकारले परिचय पत्र दिइसकेपछि हामी त्यो परिचय पत्रको मात्राको आधारमा चाहिँ नि फरक ट्रिट गर्न चाहिँ सक्दैनौँ। परिचय पत्र प्राप्त गरिसकेपछि एउटै ट्रिटमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो हाम्रो चाहिँ नीतिगत व्यवस्थाको बाध्यात्मक अवस्था हो भनेर भन्नुभएको छ। त्यसैले सरकारले अहिले जुन एउटा कानुनको निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको छ, यसमा नै यो सेवा सुविधाहरूको मात्राको निर्धारण पनि गरिनुपर्छ भन्ने माग हामीले उठाएका छौँ।
बीचमा एकजना त्यहाँ सहभागी, तपाईँको प्रश्न म लिन्छु।
नमस्कार, म टेकनाथ नेउपाने, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष। म अखिल नेपाल क्रान्तिकारी अपाङ्ग सङ्घको केन्द्रीय अध्यक्ष। मेरो दुईवटा जिज्ञासा दुवै अतिथिज्यूहरूलाई छ। पहिलो जिज्ञासा म प्रदिप ज्ञवालीज्यूसँग छ। जुन उहाँले समावेशी आयोगको कुरा गर्नुभयो, समावेशी आयोगले अपाङ्गता भएका नागरिकहरूको सम्बोधन गर्दैन, पछि परेका पाखा पारेका अरू वर्ग समुदायभन्दा अपाङ्गता भएका नागरिकहरू विशेष प्रकृतिको भएको र अपाङ्गता भएका नागरिकहरू जनसङ्ख्याको 10% स्थान ओगटेको कारणले गर्दाखेरि अपाङ्ग अधिकार तथा सशक्तिकरण आयोग छुट्टै संवैधानिक आयोगको रूपमा चाहिँ त्यो व्यवस्था गरियोस्। म प्रदिप ज्ञवालीजीलाई यो आग्रह गर्न चाहन्छु। त्यसै गरेर म देबेन्द्र पौडेलजी, सरकारले राहत कार्यक्रम घोषणा गर्दा अपाङ्गता भएका नागरिकहरूलाई सम्बोधन गर्न सकेन। हामीले त्यस विषयमा पटक पटक सरकारको ध्यान आकर्षण गराएका छौँ।
खास गरी यो वर्गको प्रतिनिधित्व यो उसले गर्छ कि गर्दैन भनेर उहाँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो कुमारजीले।
कुमार थापाजीले सोध्नु भएको थियो,
अब वर्गको खास परिभाषा हामीले बुझ्दाखेरि त अब सम्पत्तिको स्वामित्व, त्यसको चाहिँ दिनचर्याका आधारमा वर्गको विश्लेषण गर्छौँ। तर फेरि पनि कमन भाषामा, अहिले कमन जाति भनेको छुट्टै, कमन भाषाका आधारमा भन्दाखेरि फेरि कमन भाषामा यी सबै समग्रताको प्रतिनिधित्व चाहिँ हुनै सक्दैन भन्ने कुरा होइन।
तर अहिले त जातिको आधारमा हुन थाल्यो क्यारे, नाक छोटो कि लामो भनेर।
त्यस हिसाबले भन्दाखेरि अलग प्रकारको पहिचान सहितको एउटा विशेष प्रकारको एउटा उपेक्षित चाहिँ समुदायको प्रतिनिधित्वको रूपमा हामीले यो समुदायलाई लिनुपर्छ। त्यसो भएको हुँदाखेरि वर्गीय रूपमा भन्नुभन्दा पनि त्यो समुदायको रूपमा अलग प्रकारको पहिचानसहित अलग प्रकारको व्यवस्था हुनु नै उपयुक्त हुन्छ।
त्यसमा त्यो विशेष व्यवस्था भनेको अघि एउटा आयोगको कुरा गर्नु प्रदिप ज्ञवालीज्यूले चाहिँ सबैलाई मिलाउने एउटा समावेशी आयोग हो, त्योभन्दा छुट्टै आयोग नै हुनुपर्छ भन्ने तपाईँको पनि राय।
छुट्टै उहाँले त्यो राख्नुभएको छ। अब यो आयोग चाहिँ खास गरी अपाङ्गको हित संरक्षण आयोग पनि गठन भयो भनेदेखि यसभित्रका विभिन्न प्रकारको उपसमस्याहरूको पनि सम्बोधन गर्नको निम्ति सजिलो होस् भनेर मैले त्यो कुरा उठाएको हुँ। जो छलफल चलिरहेको छ समितिमा, यो पनि उल्लेख गर्दा उपयुक्त हुन्छ।
प्रदिप ज्ञवालीजी, एउटा प्रश्न थियो, अङ्ग प्रत्यङ्गसहित सम्मानपूर्वक बाँच्न पाउने भन्ने कुरामा हामीलाई अलिकति ठेस पुग्यो भन्ने।
जो जस्तो अवस्थामा छ उसको शरीर सिङ्गो त्यही हो, त्यसमा बापत ऊ सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। उसको कुनै एउटा अङ्ग कमजोर भए बापत चाहिँ उसलाई मान्छे नठानिने, उसको आत्मसम्मानमा चाहिँ ठेस पुग्ने काम हुनु हुँदैन भन्ने पोजिटिभ अर्थमा राखेका हौँ। यसले अन्यथा अर्थ लाग्छ भने हामी बसेर छलफल गरौँला। यो संविधानभन्दा पनि यसको व्याख्यात्मक टिप्पणी हो। म एउटा कुरा जान्छु र
भनेपछि यही प्रसङ्गमा विरेन्द्र पोख्रेल, तपाईँलाई चित्त बुझ्यो यो व्याख्या?
हजुर, अब यो चाहिँ अब नोबल कजबाट, राम्रो कजबाट राखे तापनि यसको सेन्टेन्स स्ट्रक्चरले चाहिँ नि त्यो त्यति भन्दैन। यसले के भन्छ भने व्यक्तिको सम्पूर्ण अङ्ग प्रत्यङ्ग सहित सम्मानपूर्वक र आत्मा पहिचान भनेपछि अब आत्मा पहिचान र सम्मानको लागि सम्पूर्ण अङ्ग प्रत्यङ्ग हुनुपर्छ भन्ने देखिन्छ।
भनेपछि मिलाउनु पर्छ जस्तो लाग्छ।
त्यसैले यसमा चाहिँ नि त्यो सम्पूर्ण अङ्ग प्रत्यङ्ग भन्नेलाई चाहिँ विविध अङ्ग प्रत्यङ्ग भनिदियो भनेदेखि यसले सम्बोधन गर्छ भन्ने लाग्छ।
यहाँ विष्णुजी हुनुहुन्छ पछाडिपट्टि, यो नाङ्लोको बेकरी क्याफेको म्यानेजर हुनुहुन्छ, जसले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिइराखेको छ। विष्णुजी, तपाईँबाट जान्न चाहेको चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको लागि के हुनु पर्ला जस्तो लाग्छ?
नमस्ते, म विष्णु घिमिरे, म नाङ्लो बेकरी क्याफे सुन्दरा यही ब्रान्चको म्यानेजर हुँ। अपाङ्ग व्यक्तिहरूको विषयमा हेर्दाखेरि हामीमा के भइरहेको छ भने तपाईँहरूलाई थाहा छ, नेपाल अधिराज्यमा सबभन्दा बढी अपाङ्ग व्यक्तिहरूलाई रोजगार दिने एउटा चाहिँ प्राइभेट कम्पनी हो यो चाहिँ नाङ्लो बेकरी क्याफे। यहाँ चाहिँ हाम्रो 120 जनाभन्दा बढी हाम्रो डम एन्ड डेफ भाइ बहिनीहरू काम गर्नुभएको छ भने हामीकोमा 12-15 जना लगभग 20 जना जति हुनुहुन्छ, होचा बड्का हुनुहुन्छ। हामी एउटा प्राइभेट कम्पनीले गर्छौँ भने यदि सरकारले किन गर्न सक्दैन? मेरो प्रश्न चाहिँ यही छ।
म सञ्जय बान्तोवा, राष्ट्रिय अपाङ्ग महासङ्घको महासचिव। युगान्डा लगायत धेरै देशहरूमा संविधानमै अपाङ्गता भएका व्यक्तिहरूको अग्र अधिकार दिएर जो एउटा वर्गको रूपमा स्वीकार गरेर 2 देखि 5वटा सिट माथिल्लो सदनदेखि तल्लो ग्रासरुट लेभलसम्म चाहिँ राजनैतिक एउटा चाहिँ वर्गको रूपमा स्वीकार गरेर अगाडि आइसकेको अवस्थामा हाम्रो नेपालमा र अहिले नयाँ संविधानमा यो अपाङ्गता भएका व्यक्तिहरूको माथिल्लो तहदेखि तल्लो तहसम्म चाहिँ सिट आरक्षण गर्नको लागि यहाँहरूको सोच कस्तो छ र त्यसको लागि यहाँहरूले कुन यहाँहरूको के अवधारणा छ त्यो मात्रै जान्न।
हस्, एकदम धन्यवाद। म देबेन्द्र पौडेल तपाईँबाटै जवाफ लिन्छु।
ठिकै हो, उहाँले उठाउनु भएको कुरा र अहिले टेकनाथजीले उठाउनु भएको कुरा करिब करिब मिल्छ र यो अहिले सरकार आंशिक रूपमा तत्काल छोटो समयको निम्ति शान्ति र संविधानको प्रसङ्गसित जोडिएको सरकार हो, तर त्यसमा पनि अपाङ्गका समस्याहरूको सम्बोधन र त्यसको समावेशी यो पछिल्लो क्रममा पनि गर्नु पर्थ्यो, छुट्यो भन्ने कुरा जो यहाँले उठाउनु भएको छ त्यो सही छ। र आगामी दिनमा यो समुदायको राज्यका निकायहरूमा अब के कति सम्भव हुन्छ त अहिले जवाब दिन सकिने कुरो भएन, कुनै पनि हालतमा त्यसको समावेशीकरण चाहिँ हुनुपर्छ। त्यसप्रति हामी दुईटा पार्टीका जिम्मेवार प्रतिनिधिहरू पनि छौँ। हामी के विश्वास दिलाउन चाहन्छौँ भनेदेखि जो छुटेको छ आगामी दिनमा त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
वीरेन्द्र पोख्रेल, म तपाईँको अन्तिममा आउँछु। तपाईँ विश्वस्त हुनुभयो त?
अब यो कुरामा अब अगाडि नै बसेर विश्वस्त भएन भन्ने कुरा पनि अप्ठ्यारो छ, तर यसमा एउटा उपाय मलाई लागिरहेको छ कि नेपाल सरकारले भनौँ न विधायिका संसदबाट पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिलाई अनुमोदन गरिसकेको अवस्था छ। त्यो अनुमोदन गरिसकेपछि त्यसको आन्तरिकरणको व्यवस्था अहिलेसम्म सरकारले अगाडि बढाएको छैन। त्यसैले यो जतिसुकै प्रतिबद्धता गरे पनि त्यो महासन्धिको आन्तरिकरणको प्रक्रिया पुरा नभइकन यो पूर्ण हुन सक्दैन। त्यसैले
के गर्नुपर्छ त्यो आन्तरिकरण हुनलाई?
त्यो आन्तरिकरणको लागि सबभन्दा पहिला अहिले भएका विभेदयुक्त कानुनहरूको विभेदयुक्त प्रावधानहरूलाई हटाउनुपर्छ, नपुग कानुनहरू बनाउनुपर्छ, सरकारको वार्षिक कार्यक्रमहरूमा अपाङ्गता बजेट अडिटिङ गर्नुपर्छ। सरकारले आन्तरिक राजस्वबाट मात्रै अलिकति पैसा खर्च गरेर पुग्दैन, 60% भन्दा बढी बाह्य चाहिँ नि साधन स्रोतहरू आउँछ भने अपाङ्गता क्षेत्रको लागि, पुनर्स्थापना केन्द्रको लागि कति खर्च गरिएको छ, यी सबै कुराको अडिट गरेर यदि कार्यक्रम ल्याउने हो भने यस्ता प्रतिबद्धताहरू पूर्ण हुन सक्छन्, अन्यथा यो चाहिँ प्रतिबद्धता र कागजमा मात्रै सीमित रहन्छ।
हस्, प्रदिप ज्ञवालीज्यू।
धेरै कुराहरू आइ नै सकेको छ। एउटा अघि कुमारजीले पनि भन्नुभएको थियो, हाम्रो सञ्जयजीको पनि, यसलाई वर्गभन्दा पनि समुदाय भनौँ, वर्गभन्दा एउटा खास आर्थिक इन्टिटीको रूपमा बुझ्ने गरिन्छ मार्क्सवादी टर्मिनोलोजीमा। अहिले हामी त्यो दार्शनिक बहसमा पनि नजाउँ। जे होस्, यो समुदायको पहिचान र प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो, त्यसमा म सहमत छु। खालि मैले यसमा जोड्न चाहेको कुरा के हो भने अपाङ्गताको समस्याका धेरै लेयरहरू छन्। संविधानमा हामीले केही कुरा ग्यारेन्टी गर्छौँ, तर त्यतिले अपाङ्गताको समस्या समाधान हुँदैन। संविधान अनुरूप कानुनहरू, नीतिहरू बन्नुपर्छ राज्यका। दोस्रो स्टेप त्यो हो। तेस्रो स्टेप, त्यो नीति अनुसार प्रत्येक वर्ष राज्यले चाहिँ पर्याप्त लगानी गर्नुपर्छ। अहिले पनि सामाजिक सुरक्षा अन्तर्गत अपाङ्ग भत्ता दिने व्यवस्था गरेको छ, तर धेरै ठाउँमा पुग्दै पुग्दैन। जिल्लाभरिमा 1000 जना छन् भने 100 जनाको निम्ति पठाउँछ, त्यो एउटा झगडाको बिउ जस्तो भएको छ। राज्यले लगानी गर्नुपर्ने हुन्छ। र चौथो, अपाङ्गतालाई हेर्ने समग्र दृष्टिकोणमै परिवर्तन। अघि थुप्रै यहाँ बहिनीले पनि उठाउनु भएको थियो, अपाङ्गता हुनुमा सम्बन्धित व्यक्तिको कुनै दोष हुँदैन, तर ऊ हेलाहोचो भएर बस्नुपर्ने, अपाङ्ग बच्चा जन्मेको कारणले त्यो परिवारलाई समेत समाजले अर्कै दृष्टिले हेर्ने, उनीहरू बढी भल्नरेबल हुने, खास गरेर महिलाहरू। अघि एकजना बहिनीले उठाउनु भएको थियो, हामीले थुप्रै मिडियाहरूमा सुन्छौँ, भनौँ लाटो महिलाहरू बलात्कृत भए अथवा यस्तो भए, बच्चा जन्मिएर बिहाल भएको देखेका छौँ। यी सबै जुन भल्नरेबल स्थिति हुन्छ ती सबैको निम्ति एउटा सामाजिक दृष्टिकोणमा परिवर्तन समेत जरुरी छ। त्यसो भएर संविधानमा लेख्ने कुराहरू कति कति हो त्यो क्याटेगराइज गरौँ, त्यस आधारमा कानुनहरूमा परिवर्तन कहाँ कहाँ गर्नुपर्ने हो अथवा नयाँ कानुन बनाउनु पर्ने हो, दोस्रो त्यो हेरौँ। तेस्रो, राज्यले सामाजिक सुरक्षा र सामाजिक न्याय अन्तर्गत उसले गर्ने लगानीका पाटोहरू हेरौँ। र चौथो, समग्र एउटा दृष्टिकोणमा रूपान्तरण गरौँ। यो चार लेयरमा अपाङ्गता भएका समस्याहरू, व्यक्तिहरूको समस्यालाई चाहिँ हेर्नुपर्छ भन्ने म ठान्छु।
हस्, तपाईँले जुन यो चारवटा खण्डहरू वर्गीकृत गर्नुभयो, यो सँगै आजको यो बहस यहीँनिर टुङ्ग्याउँ है त। आज हामीले साझा सवालमा नयाँ संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कसरी सुनिश्चित हुनुपर्छ त्यो विषयमा छलफल गऱ्यौँ। यो कार्यक्रमको बारेमा तपाईँ प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल।
इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। भने कार्यक्रमको बारेमा तपाईँलाई लागेको विचार एसएमएस मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो सन्देश लेखेर 6677 नम्बरमा पठाउन सक्नुहुन्छ। यो बहसमा सहभागी भइदिनु भएकोमा एमालेका नेता प्रदिप ज्ञवाली, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार देबेन्द्र पौडेल र राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष वीरेन्द्र राज पोख्रेल अनि यो हलमा छलफलमा सहभागी हुन उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।